छ त्यो अनुसार नै अब मण्डलीमा बिहा हुनेवाला छ। एउटा युवानिस कुराबारे पनि एउटा बहिनीको बिहा भयो। मण्डलीबाट युकेमा उहाँ नानी बस्ने छ। उसले एउटा मण्डलीबाट चिठी मात्रै दिएर आयो क्या, चिठी मात्रै। ऊ एक्लै आएको छ युकेबाट, एक्लै आएर कुरापानीमा अमेरिका होइन। अब यो चिठीको आधारमा त्यो पवित्र बिहा त्यहाँ दिएको थियो क्या। अब के छ कसो छ अब केही छैन होइन, कस्तो अवस्था छ त्यो थाहा छैन, तर मन्दिरले पवित्र बिहा दियो। नानीको साथमा कोही पनि थिएन, र चिठी थियो साथमा, चिठी मात्रै क्या। उहाँलाई पवित्र बिहा दिनु ऊ ठिक छ भन्ने कुरा मन्दिरले त्यो चिठी लेखेकन, चिठीको आधारमा रहिकन मन्दिरले पवित्र बिहा, म त्यहाँ बिहामा म पनि गर्दा हाम्रो भाइ गएको थियो, हामी गएर त्यो बिहाको सबै गरेको हो कार्यक्रमहरू। त्यसले गर्दाखेरि जुन कुरो त्यो चिठीको आधारमा त्यो पवित्र बिहा दिएको थियो। त्यसले गर्दा अब त्यो चाहिँ यही छ, अब उसको वचनको आधारमा रहिकन अब हामीले यो प्रोसेसमा कर्म छ, कर्म भन्ने यही नै हो। कर्म बिग्रिनु दिनु हुँदैन भन्ने कुरो कर्ममा हामी जानु पऱ्यो क्या। मैले त्यो कर्मको कुरा गर्दाखेरि जन छोराछोरीलाई मैले के भन्छु भन्दाखेरि तपाईँहरूले आफूलाई नै शुद्ध पवित्र राख्ने कोसिस गर्नु पऱ्यो होइन। अनि म तपाईँहरू कुनैसँग त्यस्तो सम्बन्ध छ भने तपाईँले भन्नु पऱ्यो, लजाउनु भएन होइन। हामी एउटै परिवार हो होइन, एउटै हाम्रो सबै नाति नातिनीहरू छ, छोराछोरी जो छ सबै हाम्रो मन्दिर छ, हाम्रै नै हो। हामीले सबैलाई हामी एक प्रकारले हेर्नुपर्छ, एउटै उसमा हेर्नु पऱ्यो, दाजु हेर्नु पऱ्यो, कसैलाई काखा कसैलाई पाखा राख्नु हुँदैन। यही गएअनुसार पछि पनि अब बिहा हुनेवालालाई हामीले यही सोध्छौँ, पछि यही प्रश्न हामी गर्छौँ, उसको मुखले के भन्छ, म अशुद्ध छ भने घोषणा पनि गरिदिन्छु, शुद्ध पवित्र छ भने आदरयोग्य बिहा, आदरको बिहा हुन्छ नि होइन। आदरको बिहा भने सेतो कपडा लाउनु पर्ने भन्ने छैन, अरू कपडा लगायो भने आदरको बिहा हुनसक्छ होइन। त्यसले गर्दाखेरि जुन कुरो छ अब मुखको गुवाहीको गुवाही जो तिमीले दिइसकेको छ, तिमी त उभिएर आऊ, तिमी अब तिमी त यता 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 तिमीसँग म पनि उभिनु परेको छ होइन। मैले पनि अब गल्ती गरेको छैन, अब म पनि तिमीसँग उभिराखेको छु कि ल अब तिमी त बसेर बल्ल उभिरहेको छौ, म त अब अगाडि नै उभिराखेको थिएँ, किन यो सजाय मैले पनि पाइराखेको थिएँ नि त होइन। तिमीले अब एक दुई कुरा तिमीले भन होइन, त्यसपछि तिमीले।